यो शेरबहादुरले त काङ्ग्रेस पनि सकाइदियो होइन त?
काङ्ग्रेस सकाइदियो भने त काङ्ग्रेस नेतृत्वै चाहिँ सब अस्तित्वै नराख्ने भयो।
हिजो बिपीको जस्तो काङ्ग्रेस पनि भन, मदन भण्डारीको जस्तो एमाले पनि भन, होइन?
अनि अहिले हामीले चाहिँ नि सोचेका छौँ, अब हामी चाहिँ नि कदम बदल्ने।
कसलाई दिने त?
अब हामी घन्टीतिर जाने नै हाम्रो विचार।
हो, खुसी लाग्यो एकदम।
त्यो एकदम हामी सबै घन्टी हो फेरि अहिले। हामी यो घन्टीको अभियान चाहिँ
घन्टी जाने। मेरा नातिहरू पनि उहाँ चाहिँ नि विदेशमा छन्।
विदेशमा
यो ल है, अब यो चाहिँ नि पुरानो दिन झारपात नसम्झिने, अब नयाँलाई प्रोत्साहन दिने भनेर भनेका छन्।
घन्टीलाई
ल बुवा, हामी बल्ल बिन्दुमा हो, हामी यस्तै नयाँ पार्टीमा आबद्ध भएका छौँ। यही पार्टी खोलेर यो पुरानाहरूलाई सक्छ भनेर पुरानाहरूले चाहिँ विभिन्न आरोपहरू लगाएर प्रमाणित गर्न सकेका छैनन्। बिना आधार बिना प्रमाण जेलमा हालेछ रवि लामिछानेलाई। पटक पटक दुःख दिएकै दिएकै छन्, दुःख दिएकै दिएकै छन्। अनि
त्यो चाहिँ यही चाहिँ नि
सेरे र केपी ओलीले
केपी हो।
हो, बुवालाई पनि यति प्रश्न थाहा छ, खुसी लाग्यो।
यही कुरा चाहिँ
अनि यो ठिक छ कि छैन, गलत भएको छ नि, सरकारले गलत गरिरहेको छ नि भनेर चाहिँ अनि हामीले चाहिँ हस्ताक्षर अभियान लिएर आएको छौँ बुवा, होइन?
महान गलत
यो अभियानको विषयमा सुन्नु भएको छ भएको छैन?
यो अभियान हजुरले सुन्नु भएको छैन?
सुन्नु भएको छैन यो हस्ताक्षर अभियान भनेर? अहिले रवि लामिछानेले चाहिँ जेलभित्र बसेर है सरकारले मैले चाहिँ तपाईँको केही नगरिकनै मलाई झुटा मुद्दा लगाएर रवि लामिछानेले एउटा कम्पनीको पैसा, ब्याङ्कमा भएको पैसा, त्यो पनि एउटा आफू कर्मचारी भएर तलब खुवाएको र तलब खाएको विषयलाई चाहिँ सहकारी ठगको आरोप लगाएर, झुट्टा आरोप लगाएर चाहिँ तपाईँको चाहिँ जेलभित्र राखेर न फैसला गर्छ, न तपाईँको धरौटी रकम फिर्ता दिन्छ, न चाहिँ तपाईँको चाहिँ प्रमाण पेस गर्न सक्छ।
त्यो चाहिँ झुट्टा आरोप,
यो चाहिँ अनिश्चित कालसम्म चाहिँ यो चाहिँ अनुसन्धान अनुसन्धान भनेर चाहिँ दुःख दिएर यो मान्छेले निक्ल्यो भने हामीलाई सक्छ भन्ने खालको चाहिँ एउटा उनीहरूलाई मनोभावना जागेर चाहिँ रवि लामिछानेलाई थुनेर राख्यो।
त्यो एउटा दह्रो मुटु भएको युवा नेता हो, त्यसले केही खैरो लाग्छ।
हो, त्यही भएर अब यो कुरा चाहिँ जनतामाझ पुऱ्याउनुहोस् भनेर उहाँले एउटा जेलभित्रैबाट अपिल पत्र पनि लेख्नु भएको। यो पढ्न जान्ने मान्छेलाई चाहिँ यो देशमा 36 वर्षसम्म चाहिँ यिनीहरूले के के लुटे, के कस्तो गतिविधि गरे र मलाई पनि म यो राजनीतिमा एउटा सामाजिक भाव बोकेर आउँदाखेरि म एउटा उद्धार गरेर, म हस्पिटल बनाएर, म विद्यालय बनाएर, म बस्ती बनाएर विदेशमा बसेका चेलीबेटीहरूलाई उद्धार गर्दा, युवाहरूलाई उद्धार गर्दा चाहिँ मलाई आज एउटा पार्टी खोलेर म एउटा पत्रकार मात्रै भएर चाहिँ यो काम सबै काम चाहिँ म एक्लैले गर्न नसक्ने रहेछु। राज्य नै सञ्चालन गर्न पाइयो भने सही मान्छेले सही समयमा सही ढङ्गबाट राज्य सञ्चालन गर्यो भने सबै जनताको समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषय चाहिँ उहाँले उठान गरेर
हाम्रो यो गाउँवासीहरूले पनि एकदम राम्रो चाहिँ
होइन, हस्ताक्षर गर्न आउनु।
साथ दिनुहुन्छ, त्यही भएर हो,
साथ दिनुपर्छ। किनभने यी बुढा गोरु यी बुढा गोरु न गाई फक्का फक्का बाली हुन्छ, न जाने ठाउँ छोड्छ।
हो, अहिले त्यही भयो
होइन।
अब पीडितले न्याय पनि पाएनन्, पाए त सरकारी ठग भने पीडितले न्याय दिन सकेको त सरकारले लगेर जेलमा कोद्या छ।
सकेको छैन, कुनै न्याय भने
त्यो भएको कारणले अब यो हस्ताक्षर अभियान छ बा, तपाईँको यो कुरामा सहमत छ, रवि लामिछानेलाई दुःख दिएको हो भन्ने कुरामा सहमत छ होइन त?
छ,
त्यो भए यहाँ हस्ताक्षर गरिदिने कुरा छ, ल एकदम धन्यवाद बा तपाईँलाई।
गरिदिन्छु।
हामी यही अभियान लिएर हिँडिरहेको, जनतालाई बुझाउनु पर्यो नि त, सबैभन्दा शक्तिशाली जनता हो र जनताले यो कुरा बुझ्नुपर्छ।
होइन, ठिक छ।
नाम म भन्छु यहाँ, पहिला हस्ताक्षर गर्नुहोस् हजुरको, अनि म त्यसपछि नाम नम्बर म लेखिदिन्छु है बुवा।
त्यो ज्याकेटभित्रको पनि खोल्न बाहिर आउनु नि त।
ठिक छ, केही छैन, देखिरहेको छ, क्लियर छ।
ल एकदम धन्यवाद छ बालाई। म अब यहाँ तपाईँको खाँडादेवी 6 नै भयो है हजुरको?
छ नै हो।
बुवाको नाम?
मेरो उदयबहादुर।
उदयबहादुर होइन त?
पनि पार्टी रहनुपर्छ।
यो त जसले दिए पनि अब खाइदिने हो।
केही फरक परेन।
जुन भातेले दिए पनि लाउने हो।
दिएको चाहिँ जुन भातेले दिए पनि दिएको खाइदिने, लगाइदिने, भोट चाहिँ
भोट चाहिँ घन्टीमा होइन त बा?
64 पार्टीले दिएको खाने, त्यो भोट एउटामा चाहिँ आत्मा शुद्ध गरेर एउटामा दिने।
उदय
घन्टीमा होइन त?
म त
म त होइन त? 85 वर्ष हुनुभयो अरे बा?
म अहिले 85 लाग्यो।
एकदम। ओहो कृष्ण दाई एकदम हाम्रो बाको कुरा सुनेर हामी एकदम आनन्द लाग्यो भाइ।
सर नमस्कार।
खाँडादेवी 6 भन्नुभयो।
यो हस्ताक्षर अभियानमा छौँ हामी।
उहाँलाई थाहा छ, उहाँ सुनेरै आउनुभयो होइन त?
त्यहाँ बाइकमा राखेर गरिदिनु।
बुवाको नम्बर याद छ?
मोबाइल म मोबाइल
नम्बर छैन। ल ठिक छ बा, 85 वर्ष भन्नुभयो है?
वर्ष 85।
एकदम। ल बाको कुरा त यति मिठो भएको कि यसले खाँडादेवी खान्छ नि फेरि। ल ठिक छ, धन्यवाद छ।
17 सालदेखि मतदान गरेको मान्छे।
बुवा अब।